नमस्कार। नमस्कार। मुस्कान सहित गरौँ न। नमस्कार। धेरै धेरै धन्यवाद। आज हामी सत्सङ्ग कार्यक्रममा छौँ अनि कार्यक्रमको आयोजना हाम्रो जरो किलो परिवारले गरेको छ। म आयोजक परिवारलाई सबैजनाको तालीको सापटी लिएर साधुवाद अर्पण गर्न चाहन्छु। आजको यो महत्त्वपूर्ण कार्यक्रमका अध्यक्षज्यू अनि कार्यक्रममा उपस्थित मैले कति धेरै अगाडिका दिनहरूमा महसुस गरिसकेको, मुटु मिलाइसकेको, हृदय जोडिसकेका साथीहरू पनि हुनुहुन्छ अनि केही नयाँ अनुहार, नयाँ साथीहरू पनि हुनुहुन्छ। यहाँहरू सबैजनालाई हृदयदेखि नै स्वागत गर्दै अभिवादन टक्राउन चाहन्छु। सबैले प्रेमले एकचोटि भन्नुहोला, जय मानव सेवा, जय मानवता, अलिक प्रेमले भनौँ न, जय मानवता, धेरै धेरै धन्यवाद।
जय मानव सेवा, जय मानवता। जय मानवता।
कार्यक्रमको नाम नै सत्सङ्ग कार्यक्रम छ। सत्सङ्ग, असल सङ्गतले मान्छेलाई तारिदिन्छ, गलत सङ्गतले मान्छेलाई डुबाइदिन्छ। सबैले प्रेमले भनौँ त, असल सङ्गतले मान्छेलाई तारिदिन्छ, गलत सङ्गतले मान्छेलाई डुबाइदिन्छ।
उतारिदिन्छ, तारिदिन्छ,
सङ्गतको कति ठुलो महत्त्व हुन्छ, एउटा रमाइलो प्रसङ्ग सुनाउँछु यहाँलाई, ठिक छ? सबैजनाले मेरो आवाज सुनिराख्नु भएको छ?
एकदम।
यतिको ठिक छ? यतिको आवाज यहाँले सुनिराखेको मानव इतिहासमै आफ्नो नाम इतिहासको पानामा लेख्न सफल वैज्ञानिक एकजनाको नाम लिन सक्नुहुन्छ? को होला उहाँ? जसले मानव इतिहासमै आफ्नो नाम इतिहासको पानामा लेखे? अल्बर्ट आइन्स्टाइन। सुनिराखेको नाम हो अल्बर्ट आइन्स्टाइन। जब उनले सापेक्षतावादको सिद्धान्त E is equal to MC square को सिद्धान्त प्रतिपादन गरे, देशमै चर्चा परिचर्चा भयो। देशमा मात्र होइन, विश्वमै चर्चा परिचर्चाको विषय बन्यो। धेरै ठाउँहरूबाट यसरी नै कार्यक्रम आयोजना गरिन्थ्यो। विशेष गरी उहाँले प्रतिपादन गरेको त्यो सिद्धान्तको बारेमा बुझ्नका लागि, बुझाउनका लागि कार्यक्रमहरू आयोजना गरिन्थ्यो र अल्बर्ट आइन्स्टाइन त्यहाँ जाने गर्नुहुन्थ्यो। एक दिन एउटा अलिकति दुर्गम ठाउँ, दुर्गम गाउँमा पनि कार्यक्रमको आयोजना भयो र त्यो कार्यक्रमको निमन्त्रणालाई सहर्ष स्वीकार गरेर अल्बर्ट आइन्स्टाइन जाँदै हुनुहुन्थ्यो। कार्यक्रममा घरबाट निक्लिन तयार हुनुभयो। ड्राइभरलाई गाडी निकाल न भनेर अनुरोध गर्नुभयो। अनि ड्राइभरले भन्यो, सर, हजुरको सङ्गत गर्दा गर्दा, हजुरको सत्सङ्गमा बस्दा बस्दा अब तपाईँले प्रतिपादन गरेको यो सिद्धान्तको बारेमा त म पनि बताउन सक्ने भएको छु, तपाईँले जसरी नै प्रवचन गर्न सक्ने भएको छु। आज त्यो ठाउँमा हजुरलाई मान्छेले देखाएको छैनन्, सुन्या मात्रै हो। त्यतिखेर टेलिभिजनहरू आइसकेका थिएन, कसैले पनि देखाएको छैन, सुन्या मात्रै हो। आज त्यो ठाउँमा मैले प्रवचन गरे कस्तो हुन्छ? ड्राइभरले अल्बर्ट आइन्स्टाइनसँग जिज्ञासा राख्छ। अब आफ्नो ड्राइभरले नै त्यसो भनिसकेपछि, उसको त्यो कन्फिडेन्ट देखिसकेपछि अल्बर्ट आइन्स्टाइनले भन्नुहुन्छ, ठिकै छ नि त, ल ठिक छ, आज तिमी पछाडि बस, गाडी म चलाउँछु, गाडी म ड्राइभ गर्छु भनेर अल्बर्ट आइन्स्टाइनले गाडी चलाएर आफ्नो ड्राइभरलाई पछाडि राखेर कार्यक्रम स्थलमा पुग्नुहुन्छ। साथीहरू, सयौँ मान्छेहरू अल्बर्ट आइन्स्टाइनलाई स्वागत गर्नका लागि फुलमाला लिएर लाइनमा आबद्ध भएर बसेका थिए। अब पछाडि बस्ने व्यक्ति नै अल्बर्ट आइन्स्टाइन होला। सबैजनाले अत्यन्तै प्रेमका साथ, सम्मानका साथ स्वागत गरेर अल्बर्ट आइन्स्टाइनलाई कार्यक्रम स्थलमा लगियो। कार्यक्रम आयोजकले, हाम्रो सरले कार्यक्रम सञ्चालन गरेको जस्तै अत्यन्तै सुन्दर तरिकाबाट कार्यक्रम स्टार्ट हुन्छ। साथीहरू, जसलाई हामी देख्न चाहिराखेका थियौँ, सुन्न चाहिराखेका थियौँ, अब त्यो घडी समाप्त भएको छ। जसलाई हेर्न चाहन्थ्यौँ, सुन्न चाहन्थ्यौँ, देख्न चाहन्थ्यौँ, उहाँ हाम्रो अगाडि आइसक्नु भएको छ। कति पनि ढिला नगरिकन उहाँलाई स्वागत गरौँ र उहाँका बाणीहरू श्रवण गरौँ भनेर अल्बर्ट आइन्स्टाइनलाई स्टेजमा बोलाइन्छ। र अब ड्राइभर गयो अनि धारा प्रवाह प्रवचन गर्यो। सबैजना मस्मराइज भए, खुसी भए। तर त्यही क्रममा एकजना व्यक्तिले अलि अप्ठ्यारो खालको जिज्ञासा राखिदिन्छ बिचमा, अलि अप्ठ्यारो खालको। अब ड्राइभर कन्फ्युज भयो, हेर्नुहोस् है, कन्फ्युज भयो। अनि ड्राइभरले भन्छ, यति सामान्य प्रश्नको उत्तर पनि मैले दिन्छु, मेरो ड्राइभरले दिन्छ भनेर बाटो लाग्छ। बुझ्नुभयो? सङ्गतले कति ठुलो प्रभाव पार्छ भन्ने एउटा उदाहरण मैले यहाँलाई प्रस्तुत गरेँ। र यो विदेशको धरतीमा पनि यहाँले यो किसिमको सत्सङ्ग प्रत्येक हप्ता हुन्छ भन्ने कुरा सुन्दा, थाहा पाउँदा म आफैलाई पनि अत्यन्तै खुसी लाग्यो। फेरि पनि एकचोटि सबैजनाले जो जो यो कार्यक्रममा आउनुभयो, सत्सङ्ग भनेको वास्तवमा त्यसै प्राप्त हुँदैन। यहाँ लाखौँ नेपालीहरू छन् नि होइन, तर आज हामी 25-30 जना मात्र यो ठाउँमा किन भेला भएका छौँ? यसको पछाडि कारण छ। रुखको पत्ता हल्लिनुको पछाडि त कारण हुन्छ भने यो जुन कार्यक्रम सत्सङ्ग कार्यक्रममा हामी जम्मा भएको छौँ, यसको पछाडि महत्त्वपूर्ण कारणहरू छन्। सबैजनाले फेरि पनि आफ्नो सम्मानमा ताली बजाउँ। आउनुहोस्, सत्सङ्गको आनन्द लिउँ। यो फोटो खिच्न थाल्नुभयो भने हजुरहरू आनन्द हुँदैन, ध्यान त्यतातिर रहन्छ। कम्तीमा जति समय हामी 45 मिनट 1 घन्टा सँगै रहन्छौँ, यो समय फुल्ली इन्जोय गरौँ, ठिक छ? हाम्रो यता राजनजीले भिडियो लिइ नै राख्नु भएको छ, सेयर भइहाल्छ होला, सबैजनाले आनन्द लिनु होला। हामी अगाडि बढौँ। आउनुहोस्, अबको सत्सङ्गलाई अगाडि बढाउँदै गर्दा तिनवटा सम्झौता गरेर अगाडि बढौँ। हाम्रो देशमा अलि बढी 12 बुँदे सम्झौताहरू हुन्छ, कार्यान्वयन कम हुन्छ भन्ने सुनेको छु, होइन? हामी आजको यो बसाइ, यो सत्सङ्गलाई सफल बनाउनका लागि सबैजना मिलेर तिनवटा बुँदाको छोटो सम्झौता गर्न मिल्छ? मिल्छ? नत्र रमाइलो के हुन्छ, सत्सङ्गमा गएको हो गएको के सुन्यो भन्दा बिर्सेँ भन्ने हुन्छ क्या। यस्तै एउटा कार्यक्रम थियो, कार्यक्रमलाई अगाडि बढाउँदै गएको, एकजनाले त्यति ध्यान दिएको जस्तो लागेन। अनि मैले सोधेँ, मैले के भनिराखेको छु बुझिराख्नु भएको छ भने, बुझिरहेको छु सर। अनि मैले सोधेँ के बुझिराख्नु भएको छ, बिर्सिसके सर? आजको यो सत्सङ्ग त्यस्तो नहोस्, सबैजनाको शरीर र मन यहीँ हुनुपर्छ। आउनुहोस्, तिनवटा बुँदाको छोटो सम्झौता गर्छौँ। पहिलो सम्झौता, कार्यक्रम अवधिभर सबैजनाले ढाडलाई सिधा राख्नुपर्छ, गर्दनलाई सिधा राख्नुपर्छ। हुन्छ होला, गाह्रो छैन। ढाडलाई सिधा राखेर बस्ने मान्छेको विचार पनि सिधा चल्छ, भनेको सकारात्मक विचार बढी आउँछ। जो बस्ने क्रममा कुप्रो परेर अडेस लगाएर गएर बस्नुहुन्छ, त्यस्ता मान्छेहरूको विचार पनि बाङ्गो टेढो विचार, खुरापाते विचार बढी आउँछ। सकारात्मक विचारलाई प्रवर्धन गर्न चाहने मानिसहरूले सुरुवात आफ्नो बसाइबाट गर्नुपर्छ। यो सत्सङ्गमा मात्रै होइन, गाडीमा यात्रा गर्दा, घरमा बस्दा, कार्यालयमा बस्दा, जतिखेर पनि सकेसम्म ढाडलाई र यो गर्दन छ नि, एकचोटि सबैले यस्तो गर्नुहोस् त, यो गर्दनलाई सिधा राख्नुपर्छ। आजकल हामी अलि बढी यो मोबाइल चलाउने बानी परेर होला, हामी भैँतिर बढी निहुरेर बस्छौँ। भैँतिर जो बढी निहुरेर बस्छ त्यो व्यक्तिलाई ढिलो चाँडो मनको समस्या हुन्छ, मनोसामाजिक समस्या बढ्न थाल्छ। त्यसै कारण भनिएको छ, aim for the moon, aim for the moon, unless you can not reach in the moon, you can still be a star भन्छ के। बरु माथितिर हेरेर बसे केही फरक पर्दैन, तर भैँतिर बढी हेरेर बस्न हुँदैन, ठिक छ? हाम्रो पहिलो सम्झौता ढाडलाई र गर्दनलाई सिधा राख्ने। यसलाई तिन ताली बजाएर पारित गरिदिउँ न। अब तिन ताली भनेको कति ताली बजाएको? तिन ताली भनेको तिनै पटक। आउनुहोस्, तिन ताली बजाऊँ। दुई ताली, एक ताली, एक ताली, एक ताली, दुई ताली, तिन ताली, चार ताली, पाँच ताली। यस्तो ताली बेला बेलामा मागिरहेको छु है त म, सबैजना होसमा बस्नु होला। दोस्रो बुँदाको सम्झौता गरौँ। दोस्रो बुँदाको सम्झौता, हामी सबैजनाको शरीर त यो हलमा आइपुग्यो, अब मन पनि यही हलमा आइपुग्न पर्छ भनेको। यस्तो प्रोग्राममा बस्दा के हुन्छ, फिजिकल्ली हामी प्रेजेन्ट हुन्छौँ तर मेन्टल्ली चाहिँ एब्सेन्ट भइराखेका हुन्छ, के होइन होला? अहिले पनि हजुरहरूको धेरैजनाको चेहरा यसो हेर्छु, मन आइपुगेको छैन, कहाँ कहाँ पुगिराख्नु भएको छ, रियाल रियाल रियालतिरै गइरहेको छ के होइन? अहिले पनि हजुरहरूको अनुहारबाट थाहा भइरहेको छ मलाई। अब मैले मान्छेलाई तोकेर भन्दा अलि नराम्रो लाग्न सक्छ, को को यहाँ हुनुहुन्न म भनिदिन सक्छु। I can read your face. अनुहारबाट धेरै कुरा थाहा हुन्छ। अहिले पनि 50% भन्दा बढी साथीहरू आइपुग्नु भएको छैन।
पोल खोल्नै पर्छ कि अब?
वर्तमानमा आइदिनुहोस्, ओके? फ्युचरमा पनि नजानुहोस्, पास्टमा पनि नजानुहोस्, प्रेजेन्टमा आउनु।
हामी माइन्ड गर्दैनौँ सिधै।
Past is the history, बितिसक्यो। Tomorrow is mystery, भोलि कसैलाई थाहा छ? छैन। Today is the gift. वर्तमान अटल छ अनि वर्तमानमा रमाउन सक्नुपर्छ। र यतिखेर हामी सत्सङ्ग कार्यक्रममा आएको छौँ, आफ्नो 100% उपस्थिति होस्, ठिक छ? यसैलाई ध्यान भनिन्छ। मेरो पनि 100% प्रेसेन्स यहाँ भयो भने मेरो लागि यो पनि ध्यान हो। हजुरहरूको उपस्थिति 100% यहाँ भयो। अहिले हेर्नुहोस् त, हामी दुईजनाको दुईटा कर्तव्य छ, म वक्ता, हजुरहरू श्रोता। मैले वक्ताको राम्रोसँग कर्तव्य निर्वाह गरेँ भने यो मेरो लागि ध्यान हो। हजुरहरूले श्रोताको कर्तव्य निर्वाह गर्नुभयो भने यो पनि ध्यान। ध्यान भनेको ओ भन्नु मात्रै ध्यान होइन, जे गरिराख्नु भएको छ त्यसमा आफ्नो 100% प्रेसेन्स, त्यसलाई हामी ध्यान भन्न सक्छौँ। र सबैजनाले 100% उपस्थिति पुर्याउन सक्ने हो भने दुर्घटना नै हुँदैन नि जीवनमा, हुन्छ र? आज जति पनि दुर्घटनाहरू भइराखेको छ बेहोसीको कारण, एटेन्सन हटी त्यो दुर्घटना बढी भन्छ कि। दुर्घटना समाजमा किन बढिराखेको छ? आज हाम्रो देशमा दुर्घटनाहरू किन बढिराखेको छ? अनि विश्वमै दुर्घटना किन बढिराखेको छ भन्नुहोस् त? एउटै कारण, lack of awareness, lack of attention, जसको कारण आज दुर्घटनाहरू बढिराखेको छ। धेरै गाह्रो छैन यदि यो धरतीलाई स्वर्ग बनाउने हो भने। कति राम्रो स्लोगन छ, उदार चरितानान्तु वसुधैव कुटुम्बकम। उदार चरित्र भएका मानिसहरूको लागि विश्व नै एउटा के हो? घर हो। The globe is one family. त्यसका लागि तपाईँ हामी सबैजना के हुनु पर्यो? एटेन्टिभ हुनु पर्यो। ठिक छ, सबैजना यहीँ हुनुहुन्छ?
एकदम।
एउटा युवा सशक्तिकरण कार्यक्रम काठमाडौँमा सञ्चालन गर्दै थिएँ। एउटा युवाले घडी हेरेको हेरै गर्छ, बोल्ने मान्छे बोलिराखेको छ, सुन्ने मान्छेले घडी हेरेको हेरै गरेपछि बोल्ने मान्छेलाई कस्तो लाग्छ? राम्रो लाग्छ? लाग्दैन नि। मैले सोधेँ, ए भाइ तिमीलाई कतै जान पर्ने छ? Are in hurry up? हतारमा छौ? उसले जुरुक्क उठेर के भन्छ, छैन सर छैन, कन्टिन्यू कन्टिन्यू भन्छ। त्यसपछि फेरि मेरो प्रवचनलाई अगाडि बढाएँ। प्रवचनलाई अगाडि बढाउँदै गएको त अब कहिले कपाल कन्याउँछ, कहिले ढाड कन्याउँछ, कहिले खुट्टा कन्याउँछ, हुँदा हुँदा त कनाउनै नपर्ने ठाउँतिर नि कन्याउन थाल्यो। म आफैलाई अकवर्ड फिल हुन थाल्यो कि नराम्रो लाग्न थाल्यो। अनि मैले भने, ए भाइ तिम्रो शरीरमा काहीँ समस्या छ? उसले फेरि जुरुक्क उठेर के भन्छ, छैन सर छैन, कन्टिन्यू कन्टिन्यू। अब आजकलका युवाहरूसँग अलि धेरै बोल्न पनि गाह्रो छ, खोज्या भन्न बेर छैन। फेरि मेरो प्रवचन अगाडि बढाएँ। प्रवचन अगाडि बढाउँदै गएको त बाँदरले आफ्नो पनि घर बनाउँदैन, अर्काको घर पनि पुरा गर्नुहोस् भत्काउँछ। आफू मात्र डिस्टर्ब भयो हुन्थ्यो नि, राइट र लेफ्टको साथीलाई पनि बोलाइ बोलाइ डिस्टर्ब गर्न थाल्यो। अनि मैले पनि सोधेँ, ए भाइ तिमी जिउँदै त छौ? उसले जुरुक्क उठेर के भन्छ, छैन सर छैन, कन्टिन्यू। साथीहरू, आज धेरै मानिसहरूको अवस्था यस्तो छ, बेहोसीमा जीवन अगाडि बढाइराखेको छ, खाइराखेको छ तर के खाएको हो थाहा छैन।
के बनाएर उसलाई थाहा भएन।
हजुर हामीले खाना कति खायौँ खायौँ नि, तर खानाको रियल टेस्ट कहिले लिएको छौँ? दाल भात तरकारी एकै ठाउँमा राख्यौँ, गाम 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 खाइसक्यो। त्यो भातको स्वाद कस्तो हुन्छ, त्यो दालको स्वाद कस्तो हुन्छ, त्यो अचारको स्वाद, टिमुरको स्वाद, होइन, जिम्मुको स्वाद, त्यो काँक्रो, त्यो गाजरको स्वाद कस्तो हुन्छ, वास्तवमा हामीलाई त्यो अनुभूति नै छैन जस्तो लाग्छ मलाई। हामी बेहोसीमा खाइराखेको हुन्छ। र मैले आज यहाँलाई सुरुवातमै निवेदन गर्न खोजेँ कि सबैजनाले त्यो बेहोसीलाई छोडेर होसमा आउनुपर्छ। त्यसले तपाईँ हाम्रो जीवन थप सरल अनि सहज बन्दै जान्छ। ठिक छ? र मैले यहाँलाई भन्न खोजेको मन, हजुरहरू सबैजनाको मन यही हलमा हुनुपर्छ। मनलाई साथी बनाउन सकियो भने मन सुमन हुन्छ। यही मन हो, साथी बनाउन सकिएन भने आफ्नै मन दुश्मन हुन्छ। आज धेरै मानिसहरूको मनको अवस्था कस्तो छ? सुमन छ कि दुश्मन छ? भनेको मान्छ? मान्दैन। जे चिज खान नहुने हो थाहा हुँदा हुँदै पनि खाइरहेको हुन्छ, जे हेर्न नहुने त्यही चिज हेरिरहेको हुन्छ। यहाँहरू त त्यस्तो हुनुहुन्न, मलाई विश्वास छ। आज समाजका अधिकांश मान्छेहरू हेर्नुहोस् त, एक टुवाक रक्सी, एक फुवाक सुर्ती, एक खिल्ली चुरोट, साना साना चिप इन्टरटेनमेन्टहरूमा, एकछिन आनन्दित हुने कुराहरूमा आज मान्छे लहसिराखेको छ। कारण किन? किनकि उसले आफ्नो मनलाई साथी बनाउन सकेन। मनलाई साथी बनाउन सकेको भए मान्छेले चुरोटको सहारा लिन्थ्यो होला। यदि मनलाई साथी बनाउन सकेको भए गलत सङ्गतमा जान्थ्यो होला, जान्थ्यो होला। मलाई हिजो मेरो एकजना साथीले भन्दै हुनुहुन्थ्यो, तिमीले कतारको एउटा यथार्थलाई बुझेर जानुपर्छ, देखेर जानुपर्छ भन्यो। कहाँ जाने त भने, अब आज शुक्रबार कर्नेस गयो भने थाहा हुन्छ अरे। किन मान्छे त्यस्तो हुन्छ? अनि मैले के हुन्छ त्यहाँ भनेर सोधेँ मेरो साथीलाई, अनि उसले त्यो व्याख्या गरिराखेको थियो। मैले महसुस गरेँ, हेर्नुहोस् त, आज मान्छे त्यो गलत क्रियाकलापमा किन सहभागी भइराखेको छ? किनकि मान्छेले मनलाई साथी बनाउन सकेन। मैले आजको यो पहिलो सत्सङ्गमा, पहिलो भेटमै यो मनलाई कसरी साथी बनाउने, यो अलि लामो विषय हो।
जसलाई माइन्ड म्यानेजमेन्ट भनिन्छ, मनको व्यवस्थापन। यो आज नै त सम्भव हुँदैन, आज अलिअलि काउकुती मात्रै लगाउँछु, भोलि पछिका दिनमा फेरि पनि म आउने नै छु, त्यतिखेर तपाईँहरूको बिचमा सेयर गरौँला। र सबैजना यही हलमा बस्नुपर्छ, हुन्छ? आइसक्नुभयो? आइसक्नुभयो? ओके। दोस्रो बुँदे सम्झौतालाई एक ताली बजाएर पारित गरिदिनु। म आइपुगेँ भन्नु पर्यो। म आइपुगेँ, म आइपुगेँ। ओके, अब बाहिर नजानुहोस् है। तेस्रो बुँदे सम्झौता अत्यन्तै सजिलो छ। मैले भनेको कुरा बुझे पनि नबुझे पनि अब सबैजनाको चेहरामा 1.25 इन्चीको मुस्कान हुनुपर्छ भनेको छ। 1.25 इन्चीको मुस्कान हुन्छ होला? हुन्छ। मुस्कान, स्माइल। दुईटा दाँतलाई नजोडिकन बस्यो भने चेहरामा आफै मुस्कान आउन थाल्छ। आज यो पहिलो भेटमै नेचुरल मुस्कान त नआउला, आर्टिफिसियल भए पनि चल्छ। पिसी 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 मुस्कुराइराख्ने हुन्छ होला? मुस्कुराइराख्नु होला। बगैँचामा फुलेको फुल मालीलाई मनपर्छ, बगैँचामा फुलेको फुल मालीलाई मनपर्छ, मुस्कुराइराखेको चेहरा परमात्मालाई, भगवानलाई, ईश्वरलाई मनपर्छ। भगवानको प्यारो बन्नलाई धूप अगरबत्ती मैनबत्ती होइन, चेहरामा मुस्कान चाहिन्छ। भगवानको प्यारो जो बन्न चाहनुहुन्छ नि, भगवानलाई हाम्रो मुस्कान प्यारो हुन्छ। तर हामी त धूप अगरबत्ती गरिरहेको हुन्छ होइन, पूजा गरिरहेको हुन्छ, मन चाहिँ अन्ततिर छ, तर यसको केही अर्थ छैन। सबैजनाको चेहरामा मुस्कान होस्, ठिक छ?
ठिक छ।
ट्युबवेलमा पानी आएन भने के सुकेको हुन्छ थाहा छ हजुरहरूलाई? वासर।
वासर।
वासर सुक्यो भने ट्युबवेलबाट पानी आउँदैन। त्यो ट्युबवेलबाट फेरि पानी निकाल्ने हो भने त्यो वासरलाई भिजाउन पर्छ। मेरो अनुभवले के भन्छ भने ती मानिसहरू पनि मुस्कुराउन सक्दैनन् जसको हृदयको वासर नै सुकेको छ। म आज कतारमा तपाईँहरूको बिचमा किन छु भने त्यही सुकेका वासरहरूमा पानी भिजाउन सकिन्छ कि भनेर तपाईँहरूको बिचमा आएको। मेरो आउनुको अभिष्ट नै यति नै हो। र समयमै यदि तपाईँ हामीले सुकेका वासरहरू भिजाउन सकेनौँ भने जीवनको अन्तिम क्षणमा पछुताउनु बाहेक विकल्प हुँदैन। धन त होला, धन त होला, तर भावना मर्यो, मन मर्यो, विचार नकारात्मक भयो भने त्यो धनको पनि केही अर्थ हुँदैन। Balance leads to blissingful life. जीवनमा ब्यालेन्स चाहिन्छ, सन्तुलन चाहिन्छ। पैसा पनि जरुरी छ, तर स्वास्थ्य पनि चाहिन्छ। विचार सकारात्मक हुनुपर्छ। त्यहाँ रहेछ नि, हेर्नुहोस् त, विज्ञानको बुद्धि, प्रविधिको प्रगति, धर्मको विवेक अनि सहृदयताको सम्बन्ध। सम्बन्ध पनि प्रगाढ हुनुपर्छ। तर आज सम्बन्धहरूमा हेर्नुहोस् त, खिया लाग्दै गइरहेको छ, के होइन होला?
एकदम।
सम्बन्धमा खिया लाग्दै गइरहेको छ। आज पारिवारिक सम्बन्धहरू, सामाजिक सम्बन्धहरू, भावनात्मक सम्बन्धहरू आज छैन भन्दा हुन्छ लगभग। आज मान्छे कता कता एक्लो हिँडिराखेको छ।
मेसिन।
आफ्नै परिवारप्रति पनि विश्वास छैन, शङ्का छ, डर छ, चिन्ता छ। आज हामी कस्तो सोसाइटी बनाउन खोजिराखेको छौँ? आउनुहोस्, मैले तिनवटा बुँदाको सम्झौता यहाँहरूको बिचमा राखेको छु। सबैजनाले यसलाई पालना गर्नुहोला। ढाडलाई सिधा राख्ने, गर्दनलाई सिधा राख्ने, अर्को के छ, मनलाई स्थिर राख्ने र सबैजनाको चेहरामा 1.25 इन्चीको मुस्कान। यसो गालामा मुस्कान आएन भने गाला यसरी तान्नु होला है, बिस्तारै बिस्तारै। ठिक छ, अगाडि बढौँ। सबैजना यहीँ हुनुहुन्छ, आउनुहोस्। सबैजनाले बुढी औँला र चोर औँला यसरी जोडिदिनुहोस् त।